तिम्रो मायाले।
ओहो, सुन्दै अचम्म लाग्यो कि लागेन? कस्तो देखिँदो रहेछ उहाँलाई नेपाली टोपी, दामी नै देखिन्छ जस्तो लागिसक्यो कि मलाई।
म
यसलाई थोरै म मिलाइदिन्छु ल, if you don't mind.
ल
यसरी हेर्नु त, आमा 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 आमा, तपाईँ त दामी देखिनु भयो।
राम्रो लाग्यो, दामी देख्यो,
ए बाबालाई, बङ्गलादेशको मान्छेले नेपाली बोल्ने भन्दा हेर्नु न मुस्काने आमा
मक्ख पऱ्यो त,
अनि म कस्तो लाग्यो?
दामी लाग्यो त। तपाईँ पनि।
ए
আমি তোমাকে ভালোবাসি, তোমাকে ভালোবাসি, म तिमीलाई माया गर्छु के।
हामी भालो बासी मेरो अब कमेन्टभरि अस्मिताले मार्ने भइन् भनेर आउने भयो, कस्तो गाह्रो छ,
तपाईँको गर्लफ्रेन्ड अब त तपाईँलाई कुट्छ त।
कुट्ने भयो है। ओ तिम्रो मायाले बाँधेर राख ल त, अलिकति सुनाउ न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
नेपाल जानुभयो हो र?
म नेपाल गयो।
ए
अनि यो के रे, यो मेरो सबै साथी के नेपाली, वो जर्डनमै भेटेको म। केटा
यति मिठो बोल्ने मान्छेलाई त नेपालै लैजानु पायो भने नि हुन्थ्यो। मेरो एउटा साथी पनि छ कि विवाह गर्न बाँकी,
केटा आम्मा आम्मा चाहिँदैन मलाई लाग्यो।
इन्टरभ्यू लिन त हलबल आउनुपर्छ क्या यार।
अनि सोध्नु न, के के सोध्ने मलाई?
सोध्ने तपाईँसँग बसेपछि त मैले बोल्नै बिर्सेँ।
सोध्नु न।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ बङ्गलादेशबाट। एकदमै स्पेसल भिडियो आयो है यो चाहिँ। मैले यो ढाका टोपी लगाउनुको आज कारण छ है। भातगाउँली टोपी किन लगायो शक्तिले भन्नुभएको होला, बङ्गलादेश गएपछि देखेको थिइनँ भन्नुभएको होला। आज यो लगाउनुको एकदमै विशेष कारण छ। मसँगै बस्ने चेली चाहिँ बङ्गलादेशको हो, तर उहाँ नेपाली बोल्नुहुन्छ। सुन्दै अचम्म लाग्यो कि लागेन? बङ्गलादेशको मान्छेले नेपाली बोल्ने भन्दा हेर न मुस्काने आमा,
मक्ख पऱ्यो त।
धेरै मान्छे भिडियो हेरेरै ढल्ने भए, गाह्रो छ। तर म चाहिँ ढल्दिनँ है, किन भन्दा म ढल्न अलि मिल्दैन, रेकर्ड पनि गर्नु पर्यो।
भन्छौ भन्दैम नेपाली।
नमस्कार
नमस्ते, सन्चै हुनुहुन्छ सबै नेपाली? ए के अरे भाइ दिदी भाइ आमा बुवा सबैलाई नमस्कार।
दिदी भाइ आमा बुवा, वाह
अनि के अरे त्यही दाई बङ्गलादेशमा आयो।
आयो
बङ्गलादेश कस्तो लाग्यो दाई तपाईँलाई?
दामी। आइया इन्टरभ्यू लिन त हलबल आउनुपर्छ क्या यार।
दामी लाग्यो। अनि सोध्नु न, के के सोध्ने मलाई?
सोध्ने तपाईँसँग बसेपछि त मैले बोल्नै बिर्सेँ।
सोध्नु न। तपाईँ त फेरि
उहाँसँग बसेपछि बोल्नै पर्दो रहेछ, भ्लग यसै रेडी हुँदो रहेछ, मैले थाहा पाइसकेँ। के हो हजुरको नाम?
Tina, Tina Islam, Tina, only Tina.
Tina. Tina Mina Tina Tina Only Tina रे। अनि के कसरी आयो त नि यस्तो नेपाली बोल्न?
मेरो धेरै सबै साथी नेपाली छ के, त्यही भएर त्यही साथीलाई सिकायो मलाई नेपाली।
नेपाली सिकायो।
नेपाली सिकायो।
बङ्गलादेशै आयो साथीहरू नेपाली सिकाउन?
होइन, म के अरे म नेपाल गएँ त।
नेपाल जानुभयो हो र?
म नेपाल गयो।
ए
अनि यो के अरे यो मेरो सबै साथी के नेपाली, वो जर्डनमै भेटेको म।
जोर्डन हो?
जर्डनमै काम गर्न मिला, त्यही साथीलाई जर्डन भेटेको। त्यही साथी मेरो के अरे एउटा साथी छ गीता, मेरो दिदी सृजना दिदी, अर्को अर्को साथी छ के, त्यही लोग मलाई अलिकति अलिकति नेपाली सिकायो। अनि मलाई नेपाली आउँछ
यस्तो मिठो बोलेर आउँछ अरे। आइया यति मिठो बोलेर आउँछ भने। अनि नेपाल जानुभएको छ हो र?
साँच्चै।
कहाँ नि?
के अरे काठमाडौँ, काठमाडौँ दामी लाग्यो त मलाई, दामी लाग्यो, धेरै मन पर्यो मलाई नेपाल, धेरै मन पर्यो सबै।
काठमाडौँ। काठमाडौँ कस्तो लाग्यो त तपाईँलाई? दामी लाग्यो? मन पर्यो? ओहो, अनि नेपाली?
नेपाली पनि धेरै मन पर्यो, नेपाली केटा केटी दिदी बाउ सबै
ओहो, अनि म कस्तो लाग्यो?
दामी लाग्यो त। तपाईँ पनि।
ए अब कमेन्टभरि अस्मिताले मार्ने भइन् भनेर आउने भयो, कस्तो गाह्रो छ,
तपाईँको गर्लफ्रेन्ड अब त तपाईँलाई कुट्छ त, कुट्छ।
कुट्ने भयो है, बर्बाद छ। अनि के एउटा शब्द सुरुमै सोध्न मन लाग्यो, त्यो बङ्गला भाषामा नि I love युलाई के भन्छ?
के আমি তোমাকে ভালোবাসি, তোমাকে ভালোবাসি, म तिमीलाई माया गर्छु के।
हामी भालो बासी मेरो त बुढी छ।
मलाई चाहिँदैन तपाईँलाई।
अनि किन I love you भन्नुभएको त नचाहिने भयो?
अनि तपाईँलाई मलाई सोध्ने हो कि बङ्गलादेशको के अरे यो नेपाली बङ्गलादेशमा I love you कसरी भन्ने?
ए
त्यही भएर मलाई भन्ने कि यस्तो लागे यस्तो बङ्गाली भन्छ त।
ए त्यसो भन्नुभएको हो।
त्यस्तो त्यस्तो के अरे
अनि विवाह गरेर नेपाल जाने?
नजाने।
प्रयास गरिरहेको छु है। साथीहरूले पहिल्यै कमेन्टमा भन्नुहुन्छ थाहा छ, त्यो नानी चाहिँ शक्ति दाई म विवाह गर्छु भन्नुहुन्छ है कमेन्टमा जिस्काएर। त्यो भएर मैले चाहिँ अहिलेदेखि जिस्काउँदैछु कि यो भिडियो अलिकति रमाइलोको लागि पनि हो, किन भन्दा बङ्गलादेश आएर बङ्गलादेशको स्थानीय जो यहाँको नागरिक हुनुहुन्छ उहाँले नेपाली बोल्नु भनेको हाम्रो लागि पनि खुसीको कुरा हो। जस्तो विभिन्न कन्ट्रीको मान्छेहरूले नेपाली बोल्दाखेरि चाहिँ भिडियोहरू साह्रै मिठो सुनिन्छ अनि हामी पनि त्यो भिडियो ध्यान दिएर हेर्छौँ क्या। आज मेरो भिडियो त्यस्तै बन्दैछ। क्यामेरामा उहाँको साथी हुनुहुन्छ, साह्रै मेहनत गर्नुभएको छ बिचरा, एउटा हातले मोबाइल समात्नु भएको छ, एउटा हातले लाइट समात्नु भएको छ। के हो तपाईँ साथीको नाम?
मेरो साथीको नाम सिमुल।
सिमुन। ल Simun, thank you so much. हामी तुमाकी के भयो भालुवासी।
আমি তোমাকে ভালোবাসি।
ल भाग्य दाईको पनि भालुवासी।
भागो दाइ पनि ভালোবাসি।
भाग्य दाई चाहिँ अहिले ड्राइभर हुँदैछ यो डुङ्गाको।
ए थोडा देखाउ न भागो दाइको।
भाग्य दाईलाई अहिले देखाउँदाखेरि लड्नु भयो भने बर्बाद हुन्छ। राम्रो चलाइ अहिले लड्यो भने त बर्बाद हुन्छ नि। अनि तपाईँको नेपाली कुन कुन ठाउँ घुम्नुभयो त नेपाल गएर?
काठमाडौँ घुमे अनि बौद्ध मन्दिर होइन, बौद्ध जाने।
बौद्ध जानुभयो काठमाडौँको,
अब के के दाइ के के नाम मलाई म त पशुपति हो, पशुपति, पशुपति मन्दिर गयो।
पशुपति पनि जानुभयो तपाईँ हो? पशुपति मन्दिर कस्तो लाग्यो तपाईँलाई?
अच्छा लाग्यो, दामी लाग्यो, राम्रो लाग्यो।
अच्छा लाग्यो, दामी लाग्यो, राम्रो लाग्यो। अनि नेपालको नि यहाँको र जस्तो यहाँको ढाकाको र अनि त्यो नेपालको काठमाडौँको डिफ्रेन्स चाहिँ के रहेछ?
ए कयल के गर्छौ? केही डिफ्रेन्स छैन, डिफ्रेन्ट त धेरै डिफ्रेन्स छ क्या। नेपाल कति राम्रो है, ढाका राम्रो लाग्यो तपाईँलाई?
ओहो, राम्रो छ,
नेपाल पनि मलाई नेपाल धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। भनेको डेभलपमेन्ट त यहाँको अलि अगाडि छ नि त काठमाडौँको भन्दा, हो नि? अनि पोल्युसनमा पनि फेरि ढाका अगाडि नै रहेछ होइन?
हो,
काठमाडौँमा चाहिँ अलिकति आनन्द आउने छ। मौसम कस्तो लाग्यो?
अलिकति न धेरै ज्यादा छ, राम्रो छ।
मौसम राम्रो छ नि होइन? अनि कहिले जानुभएको थियो नेपाल चाहिँ?
मैं कब गया था वो 2023 में 2 वर्ष भयो।
23, 2 वर्ष भयो। अनि काठमाडौँ 2 वर्ष अगाडि जाँदा कति समय बस्नुभयो?
16 दिन।
16 दिन बस्नुभयो। कहाँ कहाँ बस्नुभयो?
त्यही हो काठमाडौँ, उधर ही मेरा साथी छ ना, अनि यो गीता और सृजना दिदी उसका हाउस में रुका था मैं।
भनेपछि तपाईँ नेपाली बुझ्न चाहिँ मजाले बुझ्नुहुन्छ, बोल्न चाहिँ अलिअलि गाह्रो हुन्छ हो?
मलाई नेपाली सबै आउँछ, बोल्न आउँदैन कि, अनि सबै बुझ्छ त म सबै बुझ्छु।
ए सबै बुझ्छ। ए साथीहरू कतिजना छन् नेपाली?
मेरो यो के अरे मेरो बेस्ट फ्रेन्ड हो के, अनि गीता, रोजी, यो दुईटा मेरो बेस्ट फ्रेन्ड हो। अनि अलिकति दुईटा दिदी हो के, कला दिदी, सृजना दिदी, अनि अर्को के बहिनी हो के यो रबिना, प्रमिला,
ए ए रबिना, प्रमिला, त्यति।
बिर्स त्यो त होइन, अर्को बिर्स म
अनि तपाईँले त केटाहरूको नामै लिनु भएन भने केटाहरू थिएनन् साथी?
केटाहरू छैन के।
अनि नेपाल पुगेर पनि केटाहरू साथी भएनन्? ए बर्बादै भएछ नि त। अनि यति मिठो बोल्ने मान्छेलाई त नेपालै लैजानु पायो भने नि हुन्थ्यो।
केटा
मेरो एउटा साथी पनि छ कि विवाह गर्न बाँकी।
केटा आम्मा आम्मा चाहिँदैन मलाई,
चाहिँदैन
चाहिँदैन।
है तेरि। मेरो त विवाह भइसक्यो कि, मेरो साथी छ कि एउटा विवाह गर्न बाँकी छ, विवाह कहिल्यै गर्दै गर्दैन। अनि तपाईँलाई देखे पछाडि उसँग जोडी सुहाउँछ जस्तो लागिरहेको छ कि मलाई। हो सुहाउँछ?
सुहाउँछ
यी यो बोट चलाउने मान्छेसँग सुहाउँछ कि सुहाउँदैन?
होइन, त्यो दाइ हो, यो त मेरो दाइ हो, दाइ हो, चेली।
जिस्काउँदैछु है म, जिस्काउँदैछु, प्रयास गर्दैछु।
थाहा छ मलाई, तपाईँलाई मलाई जिस्काएको छ।
अनि तपाईँ त यहाँ रिपोर्टिङ गर्नुहुन्छ अरे हो? के हो तपाईँको फिल्ड चाहिँ, कस्तो हो काम?
के कस्तो काम, कता कता के हुन्छ, अनि खबर क्राइम
क्राइम रिपोर्टर हो? ए ओके, क्राइम रिपोर्टर। यहाँ क्राइम रेट अलि बढी छ?
अलि भारी छ। अनि मलाई के अरे यो दुईटा कार्ड छ के, वो रिपोर्टर का और दूसरा अर्को यो अन्तर्जातिक का दूसरा, दुईटा काम, दुईटा
ए ओके। पढ्न चाहिँ के पढ्नुभएको तपाईँले?
डिग्री नहीं, डिग्री कम्प्लिट
जर्नलिजमै हो? जर्नलिजम पढ्नुभएको चाहिँ होइन?
होइन।
अनि कसरी पुग्नुभयो त त्यो फिल्डमा?
दाइ पछि पछि धीरे धीरे चलाउ गरी माथा ठन्डा गरे।
धीरे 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 चलाउ गाडी, माथा ठन्डा हो बे। ल्याएर यहाँ दाइले त यहीँ लिएर आइदिनु भयो कि अब उहाँलाई चलाउनु ल भन्नुभयो। तपाईँ पनि चलाउनुहोस् न, केही छैन, डिस्टर्ब हुँदैन खासै। आउँछ नि तपाईँलाई कि म चलाउँ?
आउँछ न होइन, आउँछ आउँछ।
ए हो। अनि ए कस्तो राम्रो मान्छे।
म दाइलाई हेल्प गर्छु त म।
अनि दाइ दाइ भन्नुभएको छ, कति वर्ष हुनुभयो तपाईँ?
को मेरो
छोरी मान्छेको उमेर नसोध्नु भन्छ नि, सोध्थेँ अहिले के जान्छ र।
26।
26। ए त्यसो भए त ठिकै हो, दाइ भनेको ठिकै हो कि?
होइन,
ठिक हो, एकदम ठिक हो कि। अनि के को सिलसिलामा जानुभएको थियो काठमाडौँ घुम्न कि अर्थ के?
घुम्न घुम्न अँ घुम्न गयो।
ए घुम्न। अनि साथीहरू पहिल्यै उता जोर्डन हुँदाखेरि बनाउनु भएको थियो, त्यो साथीहरू भेट्न जानुभयो?
त्यही साथीहरू घरमै भेट्न गयो त म।
अनि हामी बङ्गलादेश आएको चाहिँ कसरी थाहा पाउनुभयो?
त्यही मेरो त्यो नेपाली साथी छ क्या गीता, त्यसले मलाई भने त्यही हो भाग्य नेपाली दाईको, त्यो भने कि वो मेरा एउटा दाई गयो त नेपालको, त्यो पनि जर्नलिस्ट हो, त्यो पनि हो त भेट्न फेर वो दाईसँग, वो लोग उधर घूमेगा तो वो लोग से मिलेगा तो अच्छा लगेगा।
अनि जर्नलिस्ट। अनि तपाईँले हिजो एउटा कुरा भन्नुभयो क्या, हामी कक्स बजारबाट फर्किँदै थियौँ होइन, अनि भाग्यले ठट्टा गरेर बनाइरहेको थियो, ठट्टा भनेको बुझ्नुहुन्छ?
अँ
अनि ठट्टा गरेर बनाइरहेको थियो भिडियो, हामीसँग पैसा छैन के गर्ने, भाँडा बाँड्दा राख्ने यताउता भनेर।
अँ अँ
अनि तपाईँले फोन गरेर भन्नुभयो क्या, अनि तपाईँसँग पैसा थिएन भने मलाई किन भन्नु भएन हो, मलाई किन नभन्नुभएको, म उति बेला मिलाइदिन्थेँ सबै कुराहरू, तपाईँले मलाई पराई सोच्नुभयो भनेर यसरी भन्नुभयो क्या, त्यो मनै छुने गरेर।
मलाई किन नभन्ने दाई? अँ त्यही त, तपाईँलाई यता आयो के बङ्गलादेशमा, अब तपाईँ टुरिस्ट हो, अब मसँग तपाईँलाई भेट अब त म तपाईँलाई हेल्प गर्न सक्छु ल, क्योंकि मैं हिंदी बोलेगा इतना ज़्यादा नहीं आएगा।
खास चाहिँ हामीले ठट्टा गर्दै थियौँ। हजुर। हो हो हो। हुन्छ हुन्छ, ठिक छ।
मैं जब नेपाल में जाएगा अगर कुछ प्रॉब्लम होगा तो आप लोग अगर मुझे मिलेगा तो आप लोग हेल्प करेगा ना। तो अभी आप लोग इधर हो तो हम लोगों का रिस्पॉन्सिबिलिटी है ना कि कुछ भी प्रॉब्लम हो, किधर भी कुछ भी हो, पैसा नहीं है तो ऐसा वो बैंक ऑफ है तो मुझे बोलना चाहिए था ना, क्योंकि मैं इससे पहले बात किया तो बोलना चाहिए था दीदी ऐसा ऐसा प्रॉब्लम है क्या करूँ, इसलिए मुझे ये नहीं लगा कि क्यों नहीं बोला, वो लोग इतना प्रॉब्लम में है।
स्योर स्योर हो नि।
सही।
त्यस्तो खासमा प्रब्लम चाहिँ थिएन, जस्तो भिडियो बनाउँदाखेरि चाहिँ एकैछिन रमाइलो गरौँ न, पब्लिकलाई इन्गेजिङ गरौँ भनेर चाहिँ त्यो भनेको थियौँ। तपाईँले सिरियसली लिनुभयो अनि त्यो कुरा गर्नुभयो, कस्तो मनै छोयो क्या। जस्तो न तपाईँसँग हाम्रो रगतको नाता भनेको थाहा छ, न रगतको नाता छ होइन, न भेटेको थियौँ यहाँभन्दा अगाडि, कसैले भनेको भरमा, तपाईँको साथीले भनेको भरमा, तपाईँ नेपालमा केही दिन गएको भरमा, हामी को हो को हो मान्छेको लागि अहिले माग्न आउनेलाई 10 रुपियाँ दिँदैनन् नि त, हो कि होइन भन्नुहोस् त?
थाहा छ। अँ अँ
जस्तो बङ्गलादेशमा त साह्रै धेरै पनि हुनुहुँदो रहेछ कि जो बिचरा मागेर खानुहुन्छ होइन, माग्न आउनुलाई 10 रुपियाँ दिँदैनन्। अनि तपाईँ हाम्रो लागि कति चाहिन्थ्यो के चाहिन्थ्यो मलाई भन्नुभएको भए म थिएँ नि भन्नुभयो क्या। अनि अचम्म लाग्यो, अनि चिनेको पनि छैन, भेटेको पनि छैन, जानेको पनि छैन होइन, तर एकजना बाहिरबाट आएको पाहुना भनेको भरमा त्यत्रो हेल्प गर्ने, ओहो नभेटी हुन्न भन्ने भयो क्या तपाईँलाई। अनि हामी खास वास्तवमा सिधै जानेवाला थियौँ अर्को ठाउँ होइन, अनि फेरि फर्केर तपाईँलाई भेट्नको लागि भनेर हामी ढाका आएको क्या स्पेसल्ली।
अँ ओ thank you thank you thank you.
अब झन् के के हुने हो, अब तपाईँले मलाई ढाका घुमाउनु पर्छ सबै।
अब त ढाका रुको, हाँ ढाका रुको, अभी थोड़ा दिन रुकेगा।
अब आज त अँधेरो भइहाल्यो, अँधेरो त बुझ्नुहुन्छ नि।
हाँ अँधेरो बुन्छ के अंधेरा हुआ।
तपाईँ नेपाली जानेको जति चाहिँ नेपाली बोल्नुहोस् ल, नजानेको चाहिँ हिन्दीमा बोल्नु भए पनि हुन्छ।
ल ल ल ल।
अनि काठमाडौँमा गएर केही खानुभयो कि भएन?
चाउचाउ, चाउमिन अनि के अरे मोमो, अर्को चटपटी।
मोमो, चटपटे।
मलाई त धेरै उता मिठो पाउँछ त, यहाँ अर्को मिठो लाग्दैन मलाई।
चटपटे त यहाँको भन्दा उता मिठो पाउँछ नि है, यहाँ चाहिँ झालमुरी भन्ने भुजा मात्रै धेरै हुने।
अँ झालमुरी झालमुरी हो त्यही त। अनि चटपटी मलाई धेरै मनपर्छ क्या नेपालको।
अनि यताको पुच्का, उताको पानीपुरी कस्तो लाग्यो पानीपुरी?
पानीपुरी पानीपुरी उताको पानीपुरी राम्रो छ क्या, यताको मोमो, उताको मोमो अरे यता यो के अरे बङ्गलादेशको मोमो यस्तो वाक्क लाग्यो।
मोमो खानुभयो उताको है?
अँ नेपालको त मिठो मोमो हो।
मोमो मिठो पाउँछ नि त यहाँ त। यो यहाँको कल्चर मोमो खाने कल्चर होइन नि त, उहाँ त अब एकदम धेरै मोमो।
यहाँको मोमो के अरे कल्चर वो नेपाल से ही सीखा ये लोग, सच्चै पहले नहीं था नेपाल।
हो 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 साँच्चै। अनि यहाँ गाली गर्लान् क्या बङ्गलादेश बसेर उतैबाट सिक्या उतैबाट सिक्या भन्ने।
मलाई नेपाली गाली धेरै आउँछ पनि बोल्दैन।
साथीहरूले गाली पनि सिकाउनु भयो, बर्बादै भने
साथीहरूले के सबैलाई कुकुर्नी अनि अर्को अर्को के नभन्ने त अब म
मारेर छोडेछन् नि साथीहरूले। नेपालीहरू फेरि गाली सिकाउन फरवार्ड, तेरी बर्बाद बनाउने। अनि कि तपाईँलाई मच्छरले टोक्यो होला नि धेरै?
होइन धेरै
के भन्छ नेपालीमा थाहा छ यसलाई?
मच्छर होइन लामखुट्टे यो त थाहा छैन मलाई।
लामखुट्टे, लामखुट्टे भन्छ। तपाईँलाई टोक्यो लामखुट्टेले?
अब यिनीहरू के गर्छ कयलटा शिवम?
तपाईँलाई अलि गाह्रो, तपाईँलाई अलि गाह्रो भयो क्या अनि? अब अलि पर जाउँ, अनि यहाँ अलि मच्छर पनि धेरै लाग्यो लामखुट्टे, अनि त्यस पछाडि तल गएर बोल्नुपर्छ, गफ गर्नुपर्छ। अनि तपाईँ दिउँसो काममा चाहिँ कति बजी जानुहुन्छ जबमा?
के जबमा अब तो जॉब नहीं कर रहा है ना मैं अभी आप लोगों के लिए छुट्टी लिया।
ए छैन। ए ओके, हमारे लिए तो बहुत बहुत कुछ किया ना,
हाँ आप लोग आया ना तो आप लोग को 2-3 दिन ऐसे घूमना पड़ेगा ना, तो छुट्टी लिया।
हाम्रो लागि त अनि धेरै गर्नुभयो त तपाईँले। अनि अब यसो गर्नु, तपाईँ नेपाल आउनुहोस्, अनि हामी तपाईँको यसको चाहिँ जे होस् डबल डबल गर्छौँ ल, हुन्छ?
डबल। ल ल ल ल, प्रब्लम नहीं है, केही हुँदैन।
तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ लिएर जान्छौँ हामी।
तपाईँसँग भेट यता भेटा अनि के अरे कुरा गर्यो, चित्त बुझ्यो त होइन, चित्त बुझ्यो।
चित्त बुझ्यो, चित्त बुझ्यो। अनि कस्तो मिठो नेपाली बोल्नुभएको। अनि आएको 2 वर्ष भइसक्यो नेपाली साथी,
2 वर्ष होइन के 4-5 वर्ष आयो भयो। के अरे यो यो
5 वर्ष भइसक्यो। अनि 5 वर्षसम्म पनि नेपाली बिर्सिनु भएको छैन?
मेरो नेपाली सबै साथीसँग म त कुरा गर्छु।
नेपालीमा कुरा गर्नुहुन्छ?
नेपाली हिन्दी मिक्स बङ्गला मिक्स।
ए अनि तपाईँको साथीसँग रेगुलर कुरा हुन्छ?
रेगुलर होइन, अनि कहिले कहिले हुन्छ।
कहिले कहिले हुन्छ? कहिले कहिले हुँदा नेपालीमा कुरा हुन्छ।
नेपालीमा म त नेपाली गर्छु क्या, नेपाली कुरा। त्यही साथी भने त सबै नेपाली बिर्स किन, छि थुक्का त किन नेपाली बिर्स है, थुक्का मेरो जिन्दगी टिना त मेरो साथी होइन के, सबै नेपाली बिर्स त।
ए
म पहिला ल ल के हुँदैन, म त नेपाली कुरामा नेपालीमै कुरा गर्छु तसँग ल।
भनेर अनि नेपालीमा कुरा गर्नुहुन्छ।
अनि ल ल अँ एक मिनट दाइ, आपको दाइलाई धेरै गाह्रो भयो के।
ए दाइले घुमाइदियो हामीलाई होइन? ठिक छ, तर लैजान्छ यो दाइ खत्रै छ कि लैजान्छ। अनि अब कहिले जाने अरे नेपाल?
अब थाहा छैन दाइ कहिले जाने, पैसा छैन, जाएगा
थाहा छैन। पैसा यामा पैसै छैन अरे।
जाएगा जाएगा वो
अनि त्यत्रो जब गरेर अनि पैसा छैन भन्दा त अनि
जाएगा जाएगा नेपाल में जाएगा, कुछ
आउनु नेपाल आउनुहोस्, नेपाल आउँदा पैसै चाहिँदैन, हामी छौँ त उता।
कोई प्रॉब्लम नहीं, नहीं है, प्रॉब्लम नहीं, जाएगा दाई।
जाएगा
अब ऐसे करो, ऐसे ऐसे नहीं, पीछे पीछे।
इधर से करो, पछेबाट तानो।
अँ
अनि हामी आएको चाहिँ त्यो साथीले भने पछाडि बल्ल थाहा पाउनुभयो, साथीले भनेपछि बल्ल थाहा पाउनुभयो हामी आएको।
के दाइ? अँ
अनि बङ्गलादेशको भिडियोहरू हेर्नुभयो हाम्रो,
भिडियो हेर न सबै
के के हेर्नुभयो? हामीले गल्ती पनि गरिरहेको थियौँ होला भिडियोमा नि, भाषा नबुझेर यताउता।
होइन? यताउता त्यही त, त्यहीबाट मैले के अरे दाइलाई भन्यो के वो जिसमें भी जाओ, जिधर भी जाओ, इधर का गाड़ी वाला ये वो आप लोगों को, आप टूरिस्ट हो ना तो ज़्यादा प्रॉब्लम होगा आप लोगों को, तो थोड़ा अच्छा से रुको, अपना अपना टेक केयर करो।
हो हो हो। अनि तपाईँ पोखरा चाहिँ जानु भएन?
भएन पोखरा भएन।
जानु भएन। पोखरा साह्रै सुन्दर थियो नि, 16 दिन बस्दा पनि जानु भएन है। अनि त्यहाँ अलि धेरै नै मच्छेट लाग्यो, अनि त्यो भएर अनि यता आयो। अनि तपाईँलाई नेपालमा जाँदाखेरि गीतहरू चाहिँ सिकाउनु भएन नेपाली गीतहरू?
छ एउटा गीत आयो त मलाई धेरै भन्नु दाइ,
छ? कुन गीत? कुन गीत भन्नु त, कुन गीत आउँछ?
तिम्रो मायाले।
ओहो, तिम्रो मायाले बाँधेर राख। ल त अलिकति सुनाउ न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा। फिर भुल गया।
यामा कति मिठो हो त स्वर त। अनि तपाईँलाई त अनि स्टुडियो गएर गीत पो रेकर्ड गर्नु पर्ने रहेछ त।
हो ल ल गरिदिउँ त, म त नेपालको फेमस भयो है दाइ।
साँच्चीकै रियल्ली मिठो रहेछ यार स्वर त, एकछिन सिकाउने अन्त बवालै पो हुन्छ त।
अँ सच्चै
अनि हो त साँच्चीकै रियल्ली। तपाईँ बङ्गला गीत गाउनुहुन्छ हो?
नहीं, बाङ्ला नै गाएगा त, नेपालमा नेपाली गाएगा होइन दाइ?
ए होइन भनेको यता गाउनुहुन्छ कि, त्यही भएर स्वर पनि मिठो रहेछ क्या तपाईँको।
होइन, यस्तै मलाई के अरे गीत गाउन के मनपर्छ, त्यही भएर मलाई अलिकति अलिकति गाउँछु।
अहिले सुन्नुहुन्छ नेपाली गीतहरू पनि? कसैलाई चिन्नु भएको छ नेपालको सिङ्गरहरू?
हुन्छ। न चिन्दैन।
ए हो, अनि गीत चाहिँ सिकाए साथीहरूले,
गीत साथीहरूलाई सिकायो, अर्को अरू पनि गीत छ भने म त बिर्सिने भयो सबै गीत।
बिर्सिनु भयो? ए कि ऊ आउँछ अरेली काँडैले मलाई च्वासै च्वासै अरेली।
होइन, आउँदैन मलाई त काला दाइ आउँछ थोडा थोरै।
ए कि अनि ए काले दाई, ए काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाईले लगाएको कालो इष्टा कोठा।
दाइ काले दाइ काले दाइ काले दाइ काले दाइले लगाएको कालो एउटा कोठा, काले दाइले लगाएको कालो एउटा कोठा। फेरि नाच्दा न भन्नु न हाँस्दा न
मैले त शब्द बिर्सेँ। के अरे काले दाईले लगाएको काला इष्टा कोठा, नाच्दा पनि नाच्दा पनि
नाच्दा पनि दाइ पनि बिर्छ
बिर्सेँ मैले शब्द त, तर धेरै सुने गीत। ए भनेपछि अनि नाच्नु पनि भयो?
होइन, नाच्न आउँदैन मलाई।
ए नाच्नु भएन। यस्तो मिठो गीत सिकाउनु भएछ अनि नाच्नु पर्थ्यो नि त।
म नाच्न आउँदैन।
अनि फिल्महरू चाहिँ देखाउनु भयो कि भएन नेपाली फिल्म?
नेपाली फिल्म देख्छ त म।
हो, हेर्नुभएको छ?
मलाई नेपाली सबै, म नेपाली सबै बुझ्छ के, बोल्न आउँदैन धेरै, त्यही भएर म नेपाली त के यो गर्छ बुझ्नु, फिल्म हेर्छ, नाम थाहा होइन।
बुझ्नुहुन्छ? फिल्म चाहिँ हेर्नुभयो? नाम थाहा छ कुनै?
यत्रो धेरै के हुन्छ, हलमा होइन युट्युबमा।
3 वर्ष अगाडि हलमा हेर्नुभयो कि हेर्नु भएन? ए युट्युबमा हेर्नुभयो। कसैलाई चिन्नु भएको छ हिरोहरू?
राई समाल सुन्नुभएको थियो?
सुन्न नि चिन्दैन।
सुन्नुभएको थियो? ए, राई समाल सुन्नुभएको थियो। नेपालको अरू केही बारेमा थाहा छ तपाईँलाई? यो कुरा चाहिँ नेपालको यस्तो छ है भन्ने?
नेपालको विश्व त म होइन, थाहा छैन।
सगरमाथा थाहा छ? थाहा छैन। अनि गौतम बुद्ध थाहा छ? गौतम बुद्ध थाहा छ।
गौतम बुद्ध थाहा छ।
गौतम बुद्ध पनि नेपालमा जन्मिनु भएको हो नि त। अनि पशुपति त तपाईँ जानुभयो, घुम्नुभयो। पोखरा थाहा थियो? पोखरा
पोखरा गयो दाइ? पोखरा गएन, दूर में है ना।
गएन।
ये वो उता गया के दाइ, वो काठमाडौँ से ना 3 घंटा 4 घंटा लगेगा।
ए, भनेपछि थाहा चाहिँ थियो।
वो एक ज्यादा पहाड़ था ना, वो गीता का वो
उसके मतलब दोलखा हो, जिरी कालिन्चोक बोला था।
मैं भी ऐसा कुछ है, उसका उसका हस्बैंड का घर है उधर, उधर गया था मैं।
3-4 घन्टा त्यतातिर पनि हुनसक्छ है।
इतना ज्यादा ऊपर में गया था ना पहाड़।
कैसा था उधर? अच्छा था मौसम?
अच्छा था, मौसम अच्छा था।
अनि कि अहिले तपाईँको यता चाहिँ गर्मी नै छ कि, हेर्नु न मैले यस्तो मात्रै कपडा लगाएको छु नि त पातलो।
ये तो ठंडा है ना, अभी जाड़ो छ तो।
अहिले अझ ठन्डा भन्दै हुनुहुन्छ, तर हामी यस्तो पातलो कपडा लगाएर हिँडेको छौँ कि नेपालमा चाहिँ अहिले एकदम जाडो छ, एकदम बाक्लो कपडा लगाएर हिँड्नुपर्छ काठमाडौँमा।
हाँ, वो मालूम है, अभी ये टाइम ज्यादा ठंडा है आप लोगों का उधर।
तपाईँले यो टोपी देख्नु भएको थियो?
हाँ देखा, यो टोपी अनि नेपालको केटाको यो कुर्ता,
हो, दौरा सुरुवाल,
केटीको वो नेपाली जैसा के अरे क्या क्या डालता है ना, ये सब देखा।
Nepali dress, Nepali dress.
Nepali dress
यो टोपी राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
अनि तपाईँले अब तपाईँलाई लाउनु भन्थेँ कि, तर मैले भनिनँ त्यो चाहिँ होइन, नत्र तपाईँलाई कस्तो देखिन्छ भनेर। लाउनु मिल्छ तपाईँले यो टोपी? मिल्छ? ल एकचोटि ट्राई गर्नुहोस् त ल, कस्तो देखिँदो रहेछ उहाँलाई नेपाली टोपी?
मिल्छ, प्रब्लम छैन। म
दामी नै देखिन्छ जस्तो लागिसक्यो कि मलाई। यसलाई थोरै म मिलाइदिन्छु ल, if you don't mind.
ल
यसरी हेर्नु त, आमा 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 आमा, तपाईँ त दामी देखिनु भयो।
राम्रो लाग्यो, दामी देख्यौ।
ए बाबालाई अब एकछिन यो लाएर गफ गरौँ, अनि त्यसपछि बिदा मागौँ, हुन्छ?
ल
कस्तो राम्रो देखिएको छ क्या तपाईँलाई?
साँच्चै ल ल।
एकदम।
त म नेपाली केटी हो न दाइ?
यो चाहिँ अब नेपाली
कसले भन्यो म बङ्गाली हो? म त बङ्गाली होइन, म नेपाली केटी हो।
अनि त्यही भएर नेपाल जाउँ भनेको तपाईँलाई। अनि भयो नेपालमा त बिहे गर्दिनँ भन्नुभयो, अनि त्यस्तो राम्रो राम्रो नेपाली केटाहरू गर्ने।
होइन, बिहे गर्ने राम्रो केटा मिल्छ त बिहे गर्ने।
उताको दिदी बहिनीहरू पनि यता विवाह गर्नुभएको छ नि त कतिजना, थाहा पाउनु भएको छ?
गर्ने। थाहा पाउँछ। के अरे एउटा बङ्गाली के दाइ छ मेरो, त्यो त नेपाल गयो अरे, नेपाली केटीलाई शादी गरे, उतै बस्ने 20 साल।
20 साल उता नेपालमा, यहाँबाट बङ्गाली दाई, अनि यता उता नेपाली दिदी बहिनी पनि त यहाँ आएर विवाह गर्नुभएको रहेछ नि त अस्ति।
नेपालमा। तपाईँको भिडियोमा देख्यो के?
हो हो, गायिका दिदी हुनुहुन्थ्यो नि त एकजना, उहाँ सिङ्गर हुनुहुन्थ्यो पहिला होइन, बहुत धेरै गीत गाउनुभएको थियो, तर अहिले यहाँ विवाह गरेर बस्नुभएको छ।
देखा। देखा मैंने वीडियो में आप लोगों का, वो दीदी के घर में गया था ना, देखा मैंने सब देखा।
हो, हाँ, घर में गया था, घर में गया था, घर में बैठा उधर बहुत अच्छा था, जगह भी अच्छा था, वो दीदी उसका पति सब भी अच्छा था।
हाँ, और
ल एकदम ठिक छ, खुसी लाग्यो तपाईँसँग भेट भयो। अब हामीलाई बङ्गलादेश पनि राम्रो लाग्यो।
बङ्गलादेश कसरी लाग्यो?
म चाहिँ एकदम सत्य सत्य कुरा गर्छु ल, सत्य भनेको थाहा छ नि, ट्रुथ।
ल ल हजुर।
बङ्गलादेशको डेभलपमेन्ट राम्रो छ होइन, नेपालभन्दा राम्रो छ डेभलपमेन्ट। पोल्युसन चाहिँ नेपालभन्दा नराम्रो छ, खराब पोल्युसन छ होइन, भिडभाड अलि धेरै छ, फोहोर मैला धेरै छ।
धेरै छ।
अरू चाहिँ ठिक छ, जस्तो बाटो राम्रो छ, भवनहरू ठुला ठुला भवन बनिसके, बिल्डिङ बनिसके, त्यो राम्रो छ होइन। अनि खाना पनि राम्रो छ, खाना पनि not bad होइन, खाना पनि राम्रो छ, जे खाँदा पनि टेस्ट चाहिँ मिठो आइरहेको छ।
मिठो छ।
अनि अरू कुरामा केही कुरामा नेपाल अगाडि छ, केही कुरामा बङ्गलादेश अगाडि छ, त्यो छ।
बङ्गलादेशको अगाडि छ, त्यही त।
त्यो चाहिँ फ्याक्ट कुरा है, त्यो बनाएर
त्यही यो के दाइ, यो त ढाका हो ना, यो ढाका राजधानी ढाका।
हो, पपुलेसन धेरै छ एकदम।
मेरो जो घर है ना वो राजशाही, इधर से 5 आवर लगता है। हाँ राजशाही।
राजशाहीबाट हामीलाई नेपाली दाजुबहिनी दिदीबहिनीहरूले बोलाएको बोलाइ हुनुहुन्छ, बोलाएको बोलाइ हुनुहुन्छ।
चलो ना फिर।
त्यहाँ मेडिकल पढ्न आउनु रहेछ नि त हो, अनि त्यहाँ बहुत नेपाली हुनुहुन्छ।
हाँ, त्यही राजशाही में वो है ना, उधर का वो ऐसे रोड वो ज्यादा फोर्ड नहीं है, ज्यादा फेमस है वो, ज्यादा क्लीन है, सब कुछ अच्छा है उधर।
रोड फेमस छ अरे होइन, हो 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 हो, त्यहाँको रोड अच्छा छ अरे, रोड अच्छा छ, त्यसो भएर फेमस छ भन्दै हुनुहुन्छ।
हाँ इधर ये तो ढाका है ना, इधर तो ज्यादा जैम है, उधर जैम भी नहीं है।
ओके ओके, हामीलाई अब तपाईँ ट्याक्क ढाका घुमाइदिनुहोस्, अनि त्यसपछि सम्भव भयो भने राजशाही पनि जाउँला, के छ त।
आओ फिर। ल ल ल हजुर,
अनि तपाईँको टाइम मिल्यो भने नेपाल आउनुहोस्, अनि बङ्गलादेशको साथीलाई के भनिदिनु भने नेपाल घुम्न जानुहोस् भनेर भनिदिनुहोस् तपाईँले।
ल ल हस् हस्। বাংলাদেশের সবাই নেপালে যাবেন, নেপালটা হচ্ছে অনেক সুন্দর জায়গা, আমি গিয়েছি, তো আপনারাও যাবেন, অনুরোধ রইল গিয়ে দেখবেন। আর আমাদের বাংলাদেশ তো ভাইয়ারা ঘুরতে আসছে, ভাইয়ারা দেখতেছে, তাদের অনেক অনেক ভালো লাগছে, বাংলাদেশ অনেক ভালো লাগছে তাদের কাছে। তো ভাইয়ারাও চাইছে যে আপনারা সবাই যাবেন। আমরা যেমন বাঙালি হয়ে ভাইয়াদেরকে ঘুরাচ্ছি, দেন আপনারা যখন বাংলাদেশে যাবেন তখন ভাইয়ারাও ঘুরে দিবে। হ্যাঁ হয় না?
हो, सही सही, मैले बुझेँ बुझेँ।
বুঝো।